हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। वास्तुका केही महत्त्वपूर्ण सिद्धान्त भन्छ अथवा हामीले वास्तु हेर्दाखेरि, वास्तु परीक्षण गर्दाखेरि, वास्तु मिलाउँदाखेरि के कुरा ख्याल गर्नुपर्छ भनिन्छ, त्यसलाई वास्तुका महत्त्वपूर्ण आधार अथवा सिद्धान्त भनिन्छ। हामीले कुनै पनि घरको वा संरचनाको वास्तु हेर्दाखेरि के कुरा ख्याल गर्नुपर्छ, त्यसलाई वास्तुका महत्त्वपूर्ण सिद्धान्त अथवा आधारहरू भनिन्छ। वास्तुका महत्त्वपूर्ण सिद्धान्तहरूमा पहिलो रहेको छ पञ्चतत्त्वको सिद्धान्त, अथवा हामीले कमसेकम आफ्नो संरचनामा हेर्नु त, हामी जहाँ बस्छौँ त्यो हाम्रो संरचना हामीले पञ्चतत्त्वलाई मिलाउने, फाइभ एलिमेन्ट्सलाई ब्यालेन्स गर्ने हो भने, पृथ्वी, जल, अग्नि, वायु र आकाशको सन्तुलन यदि कायम गर्ने हो भने त्यो हाम्रो शरीर पनि त्यहीबाट बनेको छ। अटोमेटिक रूपमै के हुन्छ, हामी जहाँ बस्छौँ त्यहाँ पञ्चतत्त्व मिलेको छ भने हाम्रो शरीरको पञ्चतत्त्व पनि मिल्छ हेर्नु, अनि यसले अझ बढी हामीलाई समस्या पार्दैन। त्यही भएर पहिलो भनेको हामीले कुनै पनि घरमा वास्तु हेर्नुपर्दा वा परीक्षण गर्नुपर्दा, हामीले उसको मूल्याङ्कन गर्नुपर्दा आगो ठाउँमा आगो छ कि छैन, पृथ्वी तत्त्वको अवस्था के छ, वायुको कतिको हावा खेलेको छ कि छैन, अनि आकाश तत्त्वको ब्यालेन्स के छ भनेर यी तत्त्वलाई हामीले हेर्छौँ र आधार लिन्छौँ। र पहिलो सिद्धान्त भनेको अथवा वास्तु हेर्ने पहिलो आधार भनेको उसको घरमा पञ्चतत्त्व मिलेको छ कि छैन, यो एकदमै महत्त्वपूर्ण कुरा हामीले हेर्नुपर्छ। र किनभने हजुरलाई मैले भने कि हाम्रो शरीर, यो पृथ्वी, यो संसार नै पञ्चतत्त्वबाट बनेको हुनाले यो पञ्चतत्त्वमा ब्यालेन्स भएन भने यो हामीलाई समस्या हुन्छ, अथवा हाम्रो शरीरमा समस्या हुन्छ, हाम्रो मनमा समस्या हुन्छ। र यसले जुन वास्तविक सुख, जुन अनुभूति हुनुपर्ने हो, जुन वास्तवमै साँच्चै राम्रो हुनुपर्ने हो, त्यो राम्रो हुने कुरामा बाधा हुन्छ। त्यही भएर यसलाई चाहिँ महत्त्वपूर्ण आधार लिन्छ। कुनै पनि स्थानमा पञ्चतत्त्वको ब्यालेन्स हुनुपर्छ भनिन्छ, यसलाई हामीले ख्याल गर्ने। अब दोस्रो कुरा, हरेक दिशाको आफ्नो विशेषता हुन्छ कि प्रत्येक दिशाको आफ्नो महत्त्व हुन्छ। जस्तै उत्तरको आफ्नो महत्त्व हुन्छ, पूर्वको आफ्नो महत्त्व हुन्छ, अनि उत्तर पूर्व स्थानको आफ्नो महत्त्व हुन्छ। अनि त्यो विभिन्न दिशा र तत्त्वको ब्यालेन्स कसरी गर्ने, यस्ता कुराहरू हामीले हेर्नुपर्छ। त्यही भएर दोस्रो महत्त्वपूर्ण भनेको कुन दिशा, जस्तै मैले अस्ति हजुरलाई भनेको थिएँ, केही कुरा हामीले छलफल गरेको थियौँ। हुन त प्रत्येक दिशाको आफ्नो महत्त्व हुन्छ, तर पनि मैले हजुरलाई सेयर गरेको कुरा यदि उत्तर र ईशान कोण सबभन्दा शुभ मानिन्छ र त्यो स्थानमा कसैले फोहोर गर्छ, बिगार्ने काम गर्छ, त्यहाँ बन्द छ भने काहीँ न काहीँ उसको धनको समस्या अथवा आर्थिक समस्या अथवा स्वास्थ्यको समस्या बढ्न सक्छ भन्ने कुरा गरिएको थियो। र सबभन्दा पहिले त भनौँ, मान्छेको मन मस्तिष्कमा यो ईशान कोठा, इक्जाम्पल हजुरलाई भनौँ, यदि ईशान कोणमा हजुरले ख्याल गर्नुहोला, ईशान कोणमा बन्द छ, फोहोर छ अथवा यहाँको ऊर्जा राम्रो प्रभाव हुन पाएको छैन भने मान्छेको सबैभन्दा बढी समस्या मस्तिष्कमा समस्या हुन्छ। हेर्नु, मस्तिष्कमा किन समस्या हुन्छ त भगवान वास्तुपुरुषको शिर हो यो। अब हजुरले ख्याल गर्नु त, अब अरू सबै हाम्रा शरीरका अङ्ग ठिक छन्, तर शिर बिग्रियो भने, मेन्टल प्रब्लम भयो, उसको मानसिक समस्या भयो भने उसलाई कति गाह्रो हुन्छ। त्यही भएर हामीले पनि हेरेका छौँ कि जो घरमा उत्तर दिशा बिग्रिएको हुन्छ त्यो घरको मान्छेको दिमागी समस्या अथवा ब्रेनको प्रब्लम हुन्छ, मेन्टल फगहरू बढ्छ र जे कुरा निर्णय सही गर्नु पनि उल्टो उल्टो निर्णयहरू हुनसक्छ र सम्बन्धमा यसले आर्थिक कुरामा हरेक कुरामा असर गर्छ, किनभने शिर भाग एकदमै बढी महत्त्वपूर्ण हुन्छ। यो शिरको भागको बारेमा हजुरलाई वास्तु पुरुषमा पनि अहिले सेयर गर्छु। अनि हामीले सबै दिशाको हुन्छ, सबै दक्षिणको पनि आफ्नो महत्त्व हुन्छ, पश्चिमको आफ्नो महत्त्व हुन्छ, अनि ईशान सबै अष्ट दिशाको आफ्नो महत्त्व हुन्छ। तर सबैभन्दा बढी महत्त्वपूर्ण हामीले ईशान दिशालाई किन लिन्छौँ भने हाम्रो मस्तिष्क, हाम्रो शिरको भाग हुन्छ र जुन घरमा ईशान दिशा बिग्रिएको हुन्छ उसको मानसिक अवस्था, उसको सोचाइ, उसको विचार व्यवहार नै के हुन्छ, फरक हुन्छ, जसले गर्दा अब दिमागका कारणले यो समस्या हुने मान्छेलाई मान्छे होस शुद्धि हराउँछ, अल्जाइमर्सहरू बढ्ने, बिर्सने बिमारी हुने, त्यसै गरेर सम्बन्धमा अनि निर्णयहरू गलत हुने, यो खालको अवस्था किन आउँछ यदि ईशान दिशाको वास्तु बिग्रेको छ भने। अब अरू दिशाको पूर्वको आफ्नो महत्त्व त हामी छलफल पछि गर्छौँ, एडभान्स क्लासमा यसको विषयमा हामी छलफल गर्नुपर्छ, प्रत्येकको आफ्नो महत्त्व हुन्छ। तर हजुरलाई मैले भने कि यसरी दिशाहरू पनि हामीले ख्याल गर्नुपर्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण अनि ईशान, आग्नेय, नैऋत्य, वायव्य, यी आठै दिशाको। अझ यसमा अझ बढी हामीले मुख्य ढोका राख्नु पर्दा अझ यसलाई विस्तृतमा अरू दिशा पनि हुन्छन्, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। जे होस् प्रत्येक दिशाको आफ्नो महत्त्व हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, त्यो कुरो ख्याल गरिन्छ। अब यसपछि अर्को पोइन्ट रहेको छ हाम्रो ब्रह्मस्थान भनिन्छ। हेर्नु, किनभने यो सृष्टि, यो संसारको मुख्य आधार नै यो संसार हो अथवा आकाश तत्त्व हो। यो आकाश तत्त्व, आकाश सुरुमा आकाश स्थापना भरे अरू अरू तत्त्वहरू आउँदै गएका हुन् र हाम्रो सबै संरचना तयार भएको हामी बनेका हौँ। त्यही भएर घरको ब्रह्मस्थानलाई हामीले ख्याल गर्नुपर्छ। त्यस कारणले पहिले पहिले त वास्तु पुरुषको पूजा गर्ने काम त गरिन्थ्यो, तर वास्तुको सिद्धान्तलाई प्रयोग गरेको पाइँदैन थियो। त्यही भएर यो घरको अब अहिले चाहिँ सर्टकटमा हजुरले के बुझ्नुहोला भने कि हाम्रो घरको ब्रह्मस्थान खुल्ला र हलुका हुनुपर्छ र त्यहाँ कुनै भारी सामान छ अथवा चाहिँ त्यहाँ थिचिएको छ, त्यहाँ फोहोर छ ब्रह्मस्थानमा, घरको केन्द्र भागमा खराब छ भने त्यो व्यक्तिको, ती घरमा बस्ने बच्चादेखि लिएर ठुला मान्छेको क्रिएटिभ आइडिया, नयाँ नयाँ सोचहरू, नयाँ नयाँ विचारहरू आउन कमजोर बन्छ, जसले गर्दा हरेक कुरा प्रब्लममा गाँजिरहने, प्रब्लममा झेलिरहने खालको अवस्था आउँछ। कुनै प्रब्लमको सोल्युसन दिमागमा फुर्दै फुर्दैन, अथवा नयाँ क्रिएसन भन्छ नि, त्यो नयाँ क्रिएसन हुँदैन। त्यही भएर बाधा दिन्छ यसले। त्यही भएर घरको ब्रह्मस्थानलाई हामीले महत्त्व दिनुपर्छ। यो रचयिताको ठाउँ हो, सृष्टिकर्ताको स्थान हो भनेर हामीले ख्याल गर्नुपर्छ। यो पनि एउटा हजुरले मुख्य कुरो ख्याल गर्नुपर्ने कुरा हो। अनि अर्को रहेको छ हेर्नु, हामीले मुख्य द्वार हेर्नु। जस्तै हाम्रो घरमा हजुरले चित्र बनाउँदा पनि हुन्छ, किनभने यो चित्रलाई हजुरले ख्याल गर्ने स्वस्तिक चिन्ह यहाँले बनाउनुपर्छ। यसका विभिन्न आधार हुन्छन्। अब अहिले हजुरले हामीले पढ्ने क्रममा मुख्य द्वार, जसरी हाम्रो शरीरमा मुखको महत्त्व हुन्छ नि, कि मुखबाट त सबै कुराहरू हाम्रो जे पनि बोली धेरेर खानेकुरा यसबाट छिर्ने हो। जसरी हाम्रो शरीरमा मुखको महत्त्व रहेको हुन्छ, यसको अर्थ रहेको हुन्छ, त्यस्तै गरी हाम्रो घरको संरचना पनि मुख्य ढोकाको महत्त्व रहेको हुन्छ, मूलद्वारको महत्त्व रहेको हुन्छ। त्यसबाट छिर्ने, अब यिनीहरू छिर्ने त्यसैबाट। त्यही भएर मुख्य ढोका कहाँ राख्ने, कसो गर्ने भन्ने सन्दर्भमा एउटा सामान्य सिद्धान्त हामीले यहाँ हेर्छौँ कि हामीले मुख्य ढोका शुभ दिशा साथ उत्तर र पूर्वमा हुनुपर्छ। तर अब अरू दिशामा पनि राख्न सकिन्छ। जस्तै इक्जाम्पल हजुरले हेर्नुभएमा, ल हेर्नु त, जस्तै इक्जाम्पल एउटा, यदि उत्तरमा यदि हजुरले ढोका राख्नुपर्ने हो भने स्वस्तिक चिन्ह बनाउनु सबैजनाले, अनि यो चिन्ह छ नि, यो यहाँबाट यो ढोका के भन्छ, मूल ढोका बनाउन सकिन्छ। स्वस्तिक चिन्हबाट हजुरले के गर्न सक्नुहुन्छ, मूल ढोका बनाउन सक्नुहुन्छ। हेर्नु होला हजुरले, ल हेर्नु जस्तै यो ढोका भनेको स्वस्तिक चिन्ह हजुरले बनाउने र यहाँ हेर्नु उत्तरमा भयो भने यसरी यो ठाउँबाट ढोका गर्न सकिन्छ मूल ढोका। पूर्वपट्टि भयो भने हेर्दा पूर्वपट्टि यदि बाटो छ भने मूल ढोका बनाउनु पर्यो भने के गर्नु पर्यो, यसरी हल्का उत्तर पूर्वतिर, यहाँ पूर्वदेखि हल्का मास्तिरपट्टि यहाँ देखिहाल्नुभयो ठाउँ यहाँ स्वस्तिको। अनि दक्षिणतिर फर्केर घडेरी छ भने यसरी हामीले मूल ढोका बनाउन सक्छौँ यतापट्टि। अनि पश्चिमतिर छ भने यतापट्टि यो तरिकाले हजुरले स्वस्तिक चिन्ह बनाएर यो पोइन्टहरूमा हजुरले जहाँ बन्द छ यहाँ मूल ढोका नबनाउने, हेर्नु है त, जहाँ बन्द छ, जहाँ ओपन छ, जहाँ खुल्ला छ देख्नुभयो नि हजुरले, यहीँबाट के गरिन्छ मूल ढोका राख्न सकिन्छ। अब अर्को मुख्य सिद्धान्त भन्छ हजुरले एकचोटि यो हेर्नु चित्रमा, जस्तै हाम्रो घरमा हेर्नु त, जुन घरमा यसरी बिहानको घामको किरण हुन्छ हेर्नु त, बिहानको पहेँला घाम छ नि, यसरी कुनै पनि घरमा संरचनामा हामी बस्ने ठाउँमा बिहानको पहेँलो घामको किरण अथवा 8-9 बजे 10 बजीसम्म घामको किरण पर्न पाउँछ भने त्यो शुभ मानिन्छ, त्यो राम्रो मानिन्छ, किनभने एकदमै राम्रो मानिन्छ बिहानको घामलाई। त्यसपछि अरू कुरा अब हाम्रो प्राकृतिक हावा र प्रकाश भन्छ, यो पनि मुख्य आधार हो कि वास्तु मिल्दाखेरि, वास्तुलाई ख्याल गर्दाखेरि हामीले प्रकाशको अवस्था अथवा प्राकृतिक रूपमा उज्यालो अथवा घामको प्रकाश पनि घरमा पर्नु राम्रो मानिन्छ वास्तुको लागि। र साथै जुन हावा हुन्छ प्राकृतिक रूपमा ओहोरदोहोर हुन्छ, त्यो पनि पर्याप्त मात्रा हुनुपर्छ। त्यही भएर आफ्नो घरमा भेन्टिलेसनहरू, झ्यालहरू ठाउँ ठाउँमा हुनुपर्छ, घरमा हावाहरू गुम्सिनु हुँदैन, ओहोरदोहोर हुनुपर्छ। विशेष गरी पूर्वमा, उत्तरमा झ्यालहरू राखेर त्यहाँको ऊर्जा पनि रिसिभ गर्ने वातावरण बन्नुपर्छ भन्ने कुरा गरिन्छ। समग्रमा हामीले के बुझौँ कि हावा र प्रकाशको सहज प्रवाहले सकारात्मक ऊर्जा ल्याउँछ। मैले अस्ति पनि हजुरलाई भनेको थिएँ कि हामी कहिलेकाहीँ मान्छे घरको वास्तु हेर्न जाँदाखेरि एकदमै त्यो कुनै कोठा निकै लामो समयसम्म बन्द भइरहेको हुन्छ, अनि किन बन्द गर्नुभयो भनेको भाडा पनि लाग्दैन, मान्छे पनि कोही छैन, डङडङ त्यो खाली छ भन्नु। अनि त्यहाँ हजुरले हेर्नुभएमा हामीले पनि त्यहाँ पस्न खोज्दाखेरि कस्तो असजिलो महसुस हुन्छ हेर्नु। यो त हजुरहरूले पनि कहिलेकाहीँ विचार गर्नुभएको होला। यो अब विचार गर्नु, कतिजना साथीले चाहिँ विचार पनि गर्नु न, जुन घरको वास्तु मिलेको हुन्छ, जुन घरमा पोजिटिभ भाइब्सहरू हुन्छ, मान्छेको विचार व्यवहार हुन्छ, त्यो ठाउँमा हजुर छिर्नु भएमा नि हजुरलाई भिन्नै अनुभूति हुन्छ। त्यहाँ चाहिँ आहा कस्तो खुलस्त, कस्तो हल्का हाँसे जस्तो, हल्का शरीर नै बडीको भाइब्स नै भिन्नै हुन्छ हेर्नु, खुसी भित्र मनमा ऊर्जा चल्छ। अब हजुर जुन घरमा वास्तु मिलेको छैन, त्यहाँको भाइब्स राम्रो छैन भने असजिलो जस्तो शरीरलाई कस्तो उसले फिल गर्छ भने असजिलो फिल गर्छ, अप्ठ्यारो भने कतिले यहाँ निस्किएर हिँड्न पा हुन्थ्यो जस्तो हजुरलाई फिल गराउँछ हेर्नु। वातावरणले हामीलाई हाम्रो असर गर्छ। हामी जहाँ बस्छौँ, जहाँ काम गर्छौँ, त्यहाँको भाइब्स पोजिटिभ छ, त्यहाँका मान्छे पोजिटिभ छन् भने हाम्रो सोचाइ, विचार, व्यवहार र भित्र मनदेखि नै तपाईँको एउटा जस्तो आत्मिक सुख आनन्द उसलाई हर हर्ती प्राप्त हुन्छ। अब होइन भने जसो तसो तपाईँको ठेल्ने काम हुन्छ, जसो जसो पेल्ने काम हुन्छ, जसो जसो तपाईँको व्यवहार चलाउने काम हुन्छ, यस्तै त हो भन्यो, दुखिया जीवन बन्यो, खराब बन्यो, यस्तै पनि स्वीकार गरेर अगाडि बढो हुन्छ हेर्नु। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने कि वास्तुलाई हामीले साँच्चै राम्रो तरिकाले हेर्ने विचार गर्ने हो भने हजुरले पनि फिल गर्न पाउनुहुन्छ र अरू मान्छेले पनि फिल गर्नुहुन्छ कि वास्तु मिलाइसकेपछि उसले अटोमेटिक रूपमा राम्रा कुराहरू त्यहाँ आकर्षित हुन थालिहाल्छ। बिहानको प्राकृतिक हावा अथवा जुन घामको उज्यालो यदि कुनै पनि घरमा पर्छ भने त्यो घरमा वास्तु धेरै नै कम भइहाल्छ। यदि होइन पर्दैन भने फेरि के हुन्छ, उसले कुनै उपायमा जानु पर्यो। अब हेर्नु उपाय जानु पर्यो, सूर्यको साधना गर्नु पर्यो, अरू पनि उसले धेरै उपायहरू गर्नुपर्ने अवस्था हुनसक्छ। ल यति कुराहरू हामीले ख्याल गर्नुपर्छ। यो भनेको प्राकृतिक हावा र प्रकाश वास्तु अनुसार आउनुपर्छ। अब त्यसपछि कोठाको बारेमा त हजुरलाई मैले सेयर गरेको थिएँ कि यहाँले टिप्नु पनि भएको थियो कि हामीले कुनै पनि संरचनामा सादा कुन ठाउँमा कुन राम्रो हुनुपर्छ भन्ने सन्दर्भमा हजुरले टिप्नु भएको छ। जस्तै पूजा कोठा ईशान देख्नुभयो नि, यी लेखेको ईशान कोण हो, यो ऊ भनेको उत्तर भइहाल्यो, पु भनेको पूर्व, आ भनेको आग्नेय कोण, द भनेको दक्षिण, नै भनेको नैऋत्य, प भनेको पश्चिम, बा भनेको वायव्य। हेर्नु यो हजुरले बनाउनु भएको छ। अनि हजुरले यो क्लासपछि हजुर रेकर्ड भिडियो हेर्दा नि हुन्छ कि दोहोऱ्याएर यसलाई हेर्ने, चिन्तन मनन गर्ने, बुझ्ने काम गर्दा पनि भयो। अब सर र म भन्छु हामीले के दोहोऱ्याएर भए पनि, जस्तै ईशान कोणमा पूजा कोठा सबभन्दा राम्रो। अब पूजा कोठा बनाउन सकिएन भने त्यहाँ कुनै पढ्ने कोठा बनाउन सकिन्छ बच्चाहरूको लागि, त्यो कोठामा कुनै अफिस कोठा बसेर काम गर्न सकिन्छ, तर त्यसमा सुत्ने अथवा बेडरुम अथवा चाहिँ भान्सा अथवा शौचालय बनाउनु हुँदैन। अर्को अध्ययन कक्ष रहेको हुन्छ हेर्नु, पूर्वमा अध्ययन कक्ष बच्चाको लागि पढ्ने ठाउँ बनाउन सकिन्छ। व्यायामशाला भन्छ, यदि योगा ध्यान मेडिटेसन आफ्नो केही गर्ने बानी छ भने पूर्वतिरपट्टि राम्रो हुन्छ यदि ठाउँ छ भने। पाकशाला भनेको किचन भइहाल्यो, भान्साघर हाम्रो आग्नेय कोणमा राम्रो हुन्छ। अनि बैठक वा भोजन कक्ष भनिन्छ। अब यहाँ चाहिँ हामीले भोजन डाइनिङ बनाए पनि अथवा यहाँ भण्डार कोठा पनि बनाउन सकिन्छ है, यो दक्षिणतिर कि यहाँ चाहिँ भण्डार कोठा पनि राख्न सकिन्छ। अनि मास्टर बेडरुम अथवा बेडरुमहरू राख्न सकिन्छ यो ठाउँमा, पति पत्नीको घर मुलीको लागि राम्रो हुन्छ। शौचालय यसरी राख्न सकिन्छ। अनि शयन कक्ष देखिहाल्नुभयो, पश्चिम दिशामा राम्रो हुन्छ, राख्न सकिन्छ। अनि भण्डार कोठा पनि राख्न सकिन्छ पश्चिममा। अनि गेस्टको लागि अथवा कामदारको लागि बैठक कक्ष वा शयन कक्ष भनेको वायव्य कोणमा राम्रो हुनसक्छ। अनि त्यसपछि उत्तरमा बैठक कोठा राख्न सकिन्छ अथवा बेडरुम पनि राख्न सकिन्छ उत्तरमा। र यदि हामीले बहुमूल्य हाम्रा धन सम्पत्तिहरू घरमा सुन चाँदी आफ्नो गच्छे अनुसार के छ ती कुरालाई व्यवस्थापन गर्ने हो भने उत्तर पूर्व अथवा उत्तर दिशा जुन कुबेरको स्थान भएको हुनाले उत्तरमा त्यसरी राख्ने ठाउँ बनाउनु राम्रो हुन्छ। यसरी हामीले अनि बिचमा चाहिँ खाली ब्रह्मस्थान जस्तो देख्नु भने खाली केही न केही घरमा ब्रह्मस्थान अथवा बिचको भागमा खाली हुनुपर्छ। यो चाहिँ हामीले सामान्यतया एउटा घरमा कुनै पनि घरमा वास्तुहरू कोठाहरू मिलेको छ कि छैन भन्ने कुराहरूलाई यसलाई आधार मानेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यदि यो सही ठाउँमा छ भने वास्तु मिलेको भयो, कोठाहरू मिलेको भयो। अब यदि यो बिग्रेको छ, उल्टो छ, पूजा कोठाको ठाउँमा शौचालय छ, शौचालयको ठाउँमा चाहिँ पूजा कोठा छ अथवा हरेक कुरा छ भने बिग्रेको मानिन्छ। पछि हामीले वास्तुका महत्त्वपूर्ण सिद्धान्त पढ्ने क्रममा हेर्ने अथवा आधार भनेको यो वास्तु के कुरा ख्याल गरिन्छ।
वास्तु अनुसार चाहिँ रङ तथा सामग्रीको प्रयोग पनि हुन्छ। हेर्नु, हजुरले के शास्त्रले के भन्छ भने यदि हामी कुनै पनि घर बनाउँदैछौँ, हाम्रो संरचना तयार हुँदैछ भने हामीले रङ तथा सामग्रीको प्रयोग पनि ख्याल गर्नुपर्छ। सामान्यतया पुराना सामग्रीहरू, पुराना थोत्रे सामग्रीहरू प्रयोग गर्नु राम्रो हुँदैन भन्ने कुरा गर्छ। अथवा घरमा प्रयोग गर्ने रङ पनि हामीले जस्तै बेडरुममा अनि किचन रुममा होइन, त्यो तरिकाले रङहरूको डिजाइन गर्न सक्छौँ। कलरको आफ्नो महत्त्व रहेको हुन्छ। हेर्नु, अब यो पनि मान्छेको आफ्नो भनाइ हुन्छ, हामीले आफ्नो तरिकाले मान्छेलाई काउन्सिलिङ गर्न सक्छौँ। अब कोही मान्छे के भन्नुहुन्छ भने अब यो रङमा धेरै खर्च हुन्छ थोरै गर्दाखेरि, अब यत्रो कोठा अनुसार कसले खर्च गर्न सक्छ, एउटै रङ लगाउने हो कति, त्यसो पनि भन्नुहुन्छ। कतिले चाहिँ के भन्नुहुन्छ भने आखिरी हामीले घरमा आनन्दले बस्नुपर्ने हो, कुन ठाउँमा के रङ लगाउनुपर्छ भन्नु, हामी त्यही अनुसारले डिजाइन गर्छौँ भनेर पनि मान्छेले भन्नुहुन्छ। जस्तै बेडरुममा, भान्सा कोठामा, पूजा कोठामा, भित्र कोठामा भिन्न भिन्नै, बाहिर एउटै रङ अथवा प्रयोग गरे पनि भित्री कोठामा चाहिँ मान्छेले आफ्नो कामको प्रकृति अनुसार, आवश्यकता अनुसार रङहरू प्रयोग गर्न सक्नुहुन्छ। हेर्नु, ऊर्जा कमजोर छ त्यसलाई उकास्न हामीले कलर थेरापी प्रयोग गर्न सक्छौँ। हेर्नु है त, अब जुन ऊर्जा बढी भाइब्रेसन छ उसको घरमा, उसको शरीरमा जहाँ भाइब्स बढी छ त्यसैलाई चाहिँ हामीले बढाउने काम गराउन के हुन्छ त, अझ विचलन भयो त्यसलाई धेर त के हो, धेर खाए म पनि तितो, सखर पनि तितो जस्तै गरेर उसलाई ऊर्जाले विचलन पैदा हुन्छ। त्यही भएर हामीले उसको प्रकृति हेरेर, उसको अवस्था हेरेर विभिन्न रङहरू हामीले आवश्यकता अनुसार प्रयोग गरेर पनि मान्छेलाई सही तरिकाले व्यवस्थापन गर्न सक्छौँ। जुन मान्छेको प्रेसर हाई हुन्छ नि, त्यो मान्छेले राति लुगा लगाइरह्यो र त्यही केस दिनभरि लगायो भने ऊ प्रेसर उसको हाई भएर ढल्ने सम्भावना बढ्छ। हेर्नु, ऊर्जा यसरी उठाउने काम गर्छ। त्यस कारणले ब्यालेन्स गर्नुपर्छ हामीले, कुन तरिकाले कसरी काम गर्ने। कलरले पनि, जो रङ हुन्छ नि, रङले पनि हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो शरीरको ऊर्जामा असर गर्छ। यसलाई डक्टरहरूले पनि कलर थेरापीको रूपमा प्रयोग गर्नुहुन्छ भने अब शास्त्रमा त प्रत्येक रङको आफ्नो विशेषता हुन्छ भन्ने कुरा गरिएको छ। त्यस कारणले घरमा पनि आफ्नो ऊर्जा सुहाउँदो तरिका रङहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हामीले ख्याल गर्नुपर्छ। यो पनि एउटा वास्तुमा महत्त्वपूर्ण हेर्नुपर्ने कुरा र मिलाउनु पर्ने कुराभित्र पर्छ। यदि वास्तुले के भन्छ, घरमा नकारात्मक ऊर्जा रोक्ने र सकारात्मक ऊर्जा उठाउने उपायहरूमा चाहिँ घरमा फोहोर टुटफुट भएका सामग्रीहरू नराख्ने र नियमित रूपमा घर सफा गर्ने काम गर्ने र घरमा सकारात्मक ऊर्जा बढाउन तुलसीको बिरुवा रोप्ने। अब बाँस भन्ने फेरि त्यो ठुलो बाँस त होइन, घरमा बाँस रोपिँदैन, तर सानो खालको जुन त्यो निगालो खालको छेउछाउमा यदि हाम्रो थोरै खुल्लापन छ रोप्न पनि सकिन्छ, अथवा अन्य शुभ बोट बिरुवाहरू रोप्न सकिन्छ। हेर्नु, त्यस कारणले हजुरले के बुझ्नुहोला भने कुनै पनि घरमा यदि फोहोरहरू जहीँ पाएँ थुपारेको छ, व्यवस्थापन छैन, मूल ढोका अगाडि चाहिँ हामीले व्यवस्थापन गर्नैपर्छ, एउटा कुरा त्यो। र दोस्रो कुरा भनेको चाहिँ यदि घरमा हो, सबै घरमा फोहोर हुन्छ। हेर्नु, हजुरले के ख्याल गर्नुहोला भने तपाईँको कुने फोहोरहरू हुन्छ घरमा, नसड्ने खालको फोहोर, प्लास्टिकहरू फोहोर सबै घरमा मान्छे बसी फोहोर त अटोमेटिक रूपमा आइहाल्छ। हेर्नु, त्यो त अप्ठ्यारो कुरो हुँदै होइन, तर त्यसलाई कसरी व्यवस्थापन गरेको छ भन्ने कुराहरू हामीले ख्याल गर्नुपर्छ। हेर्नु, घरको भाइब्स पोजिटिभ बनाउने हो भने हामीले घरमा रहेका थोत्रा पुराना अथवा चाहिँ फुटेका टुटेका सामग्रीलाई व्यवस्थापन गर्नै पर्छ। तुकुतु फाल्न नसकेलाले तुरुन्त, तर एकछिन काहीँ न काहीँ बोरामा सिसा प्याक गरेर राख्ने र अरू फोहोरहरूलाई पनि हामीले व्यवस्थापन गरेर राख्ने काम गर्नुपर्छ। किन सबैजना घरमा फोहोर निस्किन्छ कि फोहोरलाई व्यवस्थापन गर्नु। त्यही भएर अब हजुरले ख्याल गर्नुहोला, चाइनाले वास्तु पढेको छैन, उनीहरूको फेङसुई छ, त्यो फेङसुई भन्छन्। र अरू देशहरूमा हाम्रो पनि काहीँ न काहीँ हामी नेपालीको, म इक्जाम्पल एउटा चाहिँ म के फिल गर्छु भने कि हाम्रो पनि दिमागमा अझ उन्नत विचार आउन नसक्नु, अझ बढी पावरफुल तरिकाले हामीले काम गर्न सक्नु, काहीँ न काहीँ यो फोहोरहरूको व्यवस्था पनि हामीले देखेका छौँ कि तपाईँको यो फोहोर अब अरू देशमा मान्छेहरू सुन्नुहुन्छ, कहिलेकाहीँ हामी बाहिर पनि हुन्छ कि टडक्क एकदम टम्काउने काम, एकदम सडक्क पार्ने काम, किन भिन्नै खालको ऊर्जा हुन्छ। हजुरले ख्याल गर्नु, फोहोर ठाउँमा हजुर गएर बस्नुहरूको सोचाइ कस्तो हुँदो रहेछ, अब एकदम सफा छ, आनन्द हरियाली छ, एकदम ठिक छ भने फेरि विचार नै हाम्रो भिन्न हो। त्यस कारणले यो फोहोरले र सफाले हाम्रो पुरा पुरा सोचाइ विचार व्यवहारमा असर गर्ने हुनाले वास्तुले के भन्छ, टुटफुट भएका सामग्रीलाई हामीले व्यवस्थापन गर्नुपर्छ। यदि कमजोर छ, यदि होइन फोहोर त निस्किन्छ नै, यदि होइन घरमा सकिँदैन ठुलो घर सानो घर बनाउने बरु एउटामै कोठा लिने अथवा फ्ल्याट बनाउने, तर भएकोलाई चाहिँ राम्रो व्यवस्थापन गर्ने भन्छ। हिजो आज मान्छे घर ठुलो हुन्छ, धेरै कोठाहरू वर्षौँदेखि बन्द हुन्छन्, त्यहाँ मान्छेले राम्रोसँग व्यवस्थापन गरेको हुँदैन। अब नेगेटिभ ऊर्जा, रोगहरू, समस्या त्यहीँबाट उत्पन्न भइहाल्छ हेर्नु। त्यस कारणले वास्तुले चाहिँ यसरी सफा सुग्घरलाई पनि ध्यान दिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। फोहोरलाई चाहिँ हामीले विशेष गरी दक्षिण पश्चिम दिशामा राख्न सकिन्छ। वास्तुका आधारभूत सिद्धान्तहरूमा घरमा टुटफुट भएका सामग्रीलाई हामीले व्यवस्थापन गर्नुपर्छ। सबै घर फोहोर हुन्छ, अप्ठ्यारो हुन्छ, तर बेला बेला त्यसलाई सफा गर्ने अथवा त्यसलाई चाहिँ सकारात्मक ऊर्जा बढाउने हामीले के उपायहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले बुझ्नुहोला। र घरमा जस्तै तुलसीको सुगन्ध कति राम्रो हुन्छ होइन, तुलसीको सुगन्ध कति राम्रो हुन्छ। अनि अन्य शुभ बोट बिरुवा पनि हजुरले रोप्न सक्नुहुन्छ। फुलका बिरुवाहरू भयो, इन्डोर प्लान्टहरू विभिन्न तरिकाले हजुरले त्यहाँ राख्न सक्नुहुन्छ। अरू कुराहरू जस्तै अब घरमा वास्तुदोष निवारण गर्ने उपाय के छन् त अरू भन्ने हेर्नु। जस्तै मैले हजुरलाई भने तुलसीको बोट रोप्न सकिन्छ, अनि धुप र सुगन्धित सामग्री जलाउने काम गर्न सकिन्छ हेर्नु। अब अरू सकारात्मक ऊर्जाका लागि धेरै उपाय छन्। जुन कुरा ज्ञान प्राप्त गर्दै हुनुहुन्छ हजुरले मुखले केही नभने पनि हेर्नु त, हाम्रो मनको दुईटा तह हुन्छ, एउटा आत्माको तह हुन्छ, एउटा मान्छेको मनको तह हुन्छ होइन। अब हाम्रो मनमा त काहीँ न काहीँ स्वार्थले घेरिएको हुन्छ होइन, काहीँ न काहीँ मनमा केही न केही प्रकृतिको मन सफा नहुन सक्छ। तर हजुरले केही नभने पनि हेर्नु त, हजुरको मनले यदि यहाँलाई केही राम्रो भयो, केही फाइदा भयो भने यहाँको आत्माले अटोमेटिक रूपमा हामीले के गरेको हुन्छ, ब्लेसिङ्स दिइरहेको हुन्छ। जसले सामान्य कुरा अलिअलि फलो गर्छ हेर्नु, त्यसको घरमा राम्रो ऊर्जा आउन थालिहाल्छ, घरको भाइब्स पोजिटिभ हुन्छ र यसरी विचार उन्नत हुन्छ, हरेक कुरामा सुख आनन्द प्राप्त हुन्छ। र अप्ठ्यारो छ, रोग छ, ऋण छ, दुःख छ, कष्ट छ भने पनि त्यसलाई सहन सक्ने क्षमता राम्रो हुन्छ, त्योसँग जुझ्न सक्ने, त्यसलाई फाइट गर्न सक्ने, त्यसलाई पल्टाउन सक्ने क्षमता राम्रो हुन्छ हेर्नु। त्यस कारणले शास्त्रले हामीलाई एकदमै सपोर्ट गर्छ। म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, शुभ दिन, जय श्री कृष्ण।